नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ मेरिना खबरमा। सदाको झैँ तपाईँहरूमा आज पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसै गरी यदि तपाईँहरू हाम्रो च्यानल मेरिना खबरमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल मेरिना खबरलाई सब्सक्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनु सब लागौँ आजको मुख्य समाचारतर्फ। दर्शकवृन्द, प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसहित 12 जना घाइते भएको कानुन व्यवसायीहरूले जानकारी दिएका छन्। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले दमन गर्न प्रहरी परिचालन गरेको भन्दै कानुन व्यवसायीहरूले उनलाई माफी माग्न आग्रह गरेका छन्। सर्वोच्च अदालत परिसरमा बिहिबार प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीहरूमाथि प्रहरीले बिहिबार बल प्रयोग गरेको छ। बल प्रयोगबाट घाइते भएका बार अध्यक्ष श्रेष्ठलाई अस्पताल लैजाँदै गरेको प्रदर्शन स्थलमा माइकिङ गरेर कानुन व्यवसायीहरूले जानकारी दिएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष ईश्वरी प्रसाद भट्टराईले अध्यक्ष श्रेष्ठको छातीमा चोट लागेको जानकारी दिए। अन्य केही वकिलहरूको टाउकोमा चोट लागेको र अन्नपूर्ण न्युरो अस्पताल माइतीघरमा उपचारको लागि लगिएको उनले बताए। प्रकाश महर्जन, कपिल पोखरेल, रमन कर्ण, युवराज भण्डारी, गोपाल सापकोटा, ऋषिराम घिमिरे लगायत घाइते भएका कानुन व्यवसायीहरूले जानकारी दिएका छन्। प्रहरीको घेरा तोड्न खोजेपछि कानुन व्यवसायीहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। धकेला धकेल हुँदा सर्वोच्च बारका सचिव ऋषिराम घिमिरे, वरिष्ठ अधिवक्ता कविता भण्डारी लगायत भुइँमा लडेका थिए। उनीहरूमाथि प्रहरीले हातपात गरेको कानुन व्यवसायीहरूको भनाइ छ। एकजना डिएसपीको हातमा चोट लागेको छ। शान्तिपूर्ण प्रदर्शन दमन गरेको भन्दै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबरा र प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका छन्। दर्शकवृन्द, यसैबीच सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले प्रहरीलाई दमन गर्न निर्देशन दिएको भन्दै कानुन व्यवसायीहरूले उनलाई माफी माग्न आग्रह गरेका छन्। माफी मागेर आफूलाई साथ दिन प्रदर्शन स्थलबाटै कानुन व्यवसायीहरूले कुँवरलाई आह्वान गरे। विशेष गरी प्रहरीको बल प्रयोगबाट बार अध्यक्ष श्रेष्ठसहित 12 जना घाइते भएका छन्। अब अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, काठमाडौँको कागेश्वरी महानगरमा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बुधबार कागेश्वरी महानगर 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। स्थानीयले घर बनाउन चाहिने पानीको व्यवस्था गर्नका लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्लो निस्किएको थियो। बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। सुरुको 4 घण्टा तीव्र गतिमा सुक्खा ग्यास मात्र निस्किएको साँझ 4 बजेदेखि हिलो समेत निस्किएको छ। ग्याससँग निस्किएको हिलो र ढुङ्गा आसपासका घरहरूमा पुगेपछि स्थानीय त्रसित बनेका छन्। ग्यास निस्किएको सम्बन्धमा सुरक्षाकर्मीलाई तत्काल नै खबर गरिए नियन्त्रणका लागि हालसम्म कुनै पहल नभएको स्थानीयले बताएका छन्। भूगर्भ विभागबाट प्रतिनिधिहरू आए पनि कुनै प्रतिक्रिया नदिई आफै ग्यास नियन्त्रण हुन्छ भन्दै फर्किएको स्थानीयको भनाइ छ। बोरिङ खन्दा ग्यास निस्किएपछि दिउँसो आसपासको करिब 1 किलोमिटर क्षेत्रमा धुलो फैलिएको थियो भने साँझमा निस्कन थालेको हिलो र ढुङ्गा नजिकका घरहरूमा झरेर फोहोर बनाएको छ। विशेष गरी काठमाडौँको कागेश्वरी महानगरमा जमिनमुनिबाट ग्यास निस्किएको छ। फेरि अर्को प्रसङ्गमा लागौँ। दर्शकवृन्द, नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीले आफ्नो पहिलो अन्तर्राष्ट्रिय T20 series जितेको छ। बुधबार भएको दोस्रो खेलमा कतारलाई 61 रनले पराजित गर्दै नेपालले एक खेल अगावै सिरिज जितेको छ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपालले कतारलाई 119 रनले पराजित गरेको थियो। दोहा स्थित वेस्ट एन्ड पार्क स्टेडियम भएको खेलमा नेपालले दिएको 130 रनको लक्ष्य पछ्याएको कतार 19.3 ओभरमा 68 रनमा अल आउट भयो। उसको लागि कप्तान आयशाले सर्वाधिक 24 रन बनाइन्। नेपालकी सरस्वती चौधरीले सर्वाधिक 4 विकेट हातमा पारिन् भने कप्तान रुबिना छेत्रीले 2 तथा सङ्गीता राई र शबनम राईले समान 1 विकेट लिइन्। त्यसअघि टस जितेर नेपालले पहिले ब्याटिङ गर्दै 6 विकेट गुमाएर 129 रन बनाएको थियो।
नेपालका लागि कप्तान रुबिना छेत्रीले 48 बल खेल्दै 4 चौका र 1 छक्का मद्दतमा 50 रन बनाइन्। रुबिनाको यो पहिलो टी20 अन्तर्राष्ट्रिय अर्धशतक हो। यस्तै ओपनिङ गरेकी सविता कुँवरले 31 रन बनाइन् भने अप्सरी बेगम 23 रनमा अभिजित रहिन्। कतारकी एन्जेलिन मारेले 2 विकेट लिइन् भने एलिना खान, सची डटवाल र सबिजाको नाममा समान 1-1 विकेट रह्यो। दर्शकवृन्द, सिरिजको दोस्रो तथा अन्तिम खेल आज हुनेछ। हवस् त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।